ओहो, यहाँ त मुढा पो लडेछ त। यसरी मुढा त लडाउनु हुँदैन थियो। मुढा त सबै जनतालाई चाहिने हो, उठ्दा बस्दा हिँड्दा सबै चाहिने हो। त झन् पाहुना आउँदाखेरि बस्न चाहिने अत्याधिक आवश्यक चिज हो त। म अब घरै लान्छु। पानी त आउँदैछ नि राम्रोसँगले?
हजुर, पानी आउँदैछ भाइ, आउँदैछ पानी।
ए, ल ल।
धन्यवाद दिएको छ, पानी खानु पाइरहेको छ।
पानी कतिको आउँदैछ हौ?
यी मजाले आउँदैछ, हेर्नु न।
ए।
हाम्रो हकको धन्यवाद दिएको छ नि, पानी खाएको।
हर्क साम्पाङलाई धन्यवाद छ है।
हामी झन् धेरै धन्यवाद पानी खाएको बारेमा। हाम्रो भन्नुपर्छ, हाम्रो हर्क साम्पाङजीलाई।
लाग्यो है।
हुन्छ भाइ, हामी त पानी थाप्नु धन्यवाद है।
राम्रोसँगले पानी खाएर ल हो। यता मास्तिर हिँडेको नि हो नानी। बाबु, राम्रोसँगले पढ्नु है, ल। राम्रो पढ्नु है। ल, ल। ओहो, घरमा त पाहुना आउनुभएको रहेछ त काइला। ल है काइला दाइ, बस्दै गर्नु है, म त यसो गाउँघरतिर डुल्नु परेको छ। डुलेर आउँछु है।
भरे अलि छिटै आउनु है।
ल है, आउँछु नि हौ, के आउँदिनँ हौ।
आमामामाम, के साह्रो गर्मी हो बा, के साह्रो गर्मी, सराक्कै हुन त गर्मीले नुहाउँदा नुहाउँदा पानीले म लुगा धुँदा धुँदा कस्तो भइसक्यो, बाफ्रे, गर्मी त साह्रो गर्मी हो। घरिघरि त फ्रिजभित्र गएर बस्नु जस्तो पनि लाग्छ, आइसै आइसमा सुतौँ जस्तो लाग्छ। घरिघरि माथि भेटरमा गएर मजाले मिठो मिठो खाँदै आनन्दले सुतौँ जस्तो लाग्छ। कहिले कहिले नाम्चे डाँडा माथि गएर आनन्दले बसौँ जस्तो लाग्छ। कहिले कहिले हिलेमा नि मजाले खाँदै बसौँ जस्तो लाग्छ। के गर्ने तर, पैसा पो छैन त हौ, पैसा छैन। तर हाम्रो गाउँमा एकजना नेता दाइ हुनुहुन्छ, उहाँलाई भेट्दिउँ न त भा, दाना पानी हुन्छ कि। हेलो, हेलो, हेलो। आमा, नेता दाइ ब्रो, के छ? सन्चै हुनुहुन्छ? एकदम फिट एन्ड फाइन।
एकदम।
आमामामा, नेता दाजु अनि के गर्दै हुनुहुन्छ आजकल, केमा बिजी हुनुहुन्छ?
अब त्यस्तै हो, देश विकासको लागि कसरी समृद्धि बनाउन सकिन्छ, देशलाई कसरी चाहिँ नि सुशासन दिन सकिन्छ, त्यही पनि चिन्ता छ भाइ मलाई त।
ठिक छ, यो गफसफ मात्र होइन कि नेताजी, तपाईँलाई म पुरा भन्छु नि त, हाम्रो काठमाडौँको होइन, बालेन शाह मेयर साहब हुनुहुन्छ नि, यस्तो दामी काम गर्छ होइन। मेयर हर्क साम्पाङजी पनि यस्तो मेहनतले गरेको छ, श्रमदानदेखि लिएर खानेपानीदेखि लिएर वृक्षारोपणदेखि लिएर लागबहादुर देउसीदेखि कति काम गरिरहेछ नि त। मुखले बोल्ने मात्र होइन नि त नेताजी, पुरा काम गर्नु पर्यो नि त, माटो छुनु पर्यो, यस्तो नि माटो पुरा छुनु पर्यो नि त नेताजी। खोइ त गफ मात्र हुन्छ कि तपाईँहरूको काम पनि हुन्छ, भनिदिनु पर्यो नि त।
होइन, हाम्रो अब काम हुन्छ, गफ हुँदैन।
के काम हुन्छ भन्दा पुरै माटो छुनुहुन्छ तपाईँहरू पनि?
हामी छुन्छौँ नि।
माटो पुरा छुनुहुन्छ, गफ होइन, अब गफले हुँदैन आमामा, भन्छ अब नेताजीले पनि दुःख गर्ने भयो।
गफले विकास। हुँदैन, काम गर्नुपर्छ।
अब के गर्नुहुन्छ भन्नुहोस् त ठ्याक्कै नेताजी?
अब के गर्ने, जनतामाझ जाने, आफ्नो कुराहरू भन्ने, होइन? अनि अब यसो गर्दा चाहिँ देश समृद्धि जान्छ है भनेर भन्ने, जनतालाई सिकाउने।
त्यो भनेर मात्र पुग्छ र नेताजी?
होइन, गर्ने नि, उनीहरूको साथमा गर्ने नि।
खट्ने हो, माटो छुने हो, श्रमदान सबै गर्नुहुन्छ नेताजी?
गर्ने हो।
ल है नेताजी, अब चाहिँ 84 सालमा नि, 84मा के याद गर्नु पर्यो भन्दा नेताजी, मेरो आदरणीय नेताजी, गफ मात्र होइन, पुरा जसले राम्रो काम गर्छ नि, भोट जनताले दिन्छ है।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। हो, हो, हो।
हेर्नुहोस्, त्यस्तो हो नेताजी, होइन? तर अहिले गर्मी छ होइन, अब के गर्नु, बगरकोटमा गएर हान्नु त मन थियो, तर अलिक समस्या छ होइन, आर्थिक जनताले। ल, ल नेताजी, ल नेक्स्ट टाइम भेट्दा चिसो तातो खाउँ है। ल, यस्तै रहेछ जिन्दगी।